हेलो नमस्कार साथीहरू सबैजनालाई। साथीहरू मेरो घरको नजिक चाहिँ साथीहरू खोला चाहिँ यतिको माथिसम्म आइसकेको छ साथीहरू। बस्न पनि एकदम झौझौ भइसकेको छ साथीहरू। यसरी हामी चाहिँ यहाँ आइरहेछ। यहाँ आउँदा चाहिँ यस्तो खतरनाक पानीले गर्दा चाहिँ खतरा खतरा पानी परेको कारणले गर्दा साथीहरू यहाँ चाहिँ बस्न चाहिँ एकदम डर लाग्ने स्थिति छ। पानी पनि एकदम घर नजिकै छ, आइसक्यो। आमामा कत्रो ठुलो पानी आएको। ए साथीहरू जताततै हेर्नुहोस्, पहिरै पहिरो हेर्नु साथीहरू, खोला चाहिँ यति नजिक आइसकेको छ। आमामा हेर्दै डर लाग्ने स्थिति छ साथीहरू। बागम बागम जस्तो भइसक्यो, कहाँ जाने अब। ओहो यतिको पानी पर्यो साथीहरू। ओहो यहाँ त बस्न पनि एकदम गाह्रो हुने भयो साथीहरू। जताततै खोलै खोला। यहाँ माथि पनि हेर्नु साथीहरू, यसरी पहिरो गइरहेछ। साथीहरू घर चाहिँ डुबानमा पर्न लागेको छ हाम्रो। यसरी चाहिँ लौ न, यस्तो खतरा पानी पऱ्यो। डेन्जर त यार, डेन्जर भयो, डेन्जर गाह्रो हुने भयो यार। बुक्ला तर शिला मर्ने भयो, मर्ने भयो अब। खेप्ने मलाई साथीहरू यस्तो खतरनाक पानीले घर नजिक बस्न पनि सकेको छैन हामी चाहिँ। कत्रो ठुलो पानी परिरहेछ हेर्नुहोस्। आमा आमा खतरा त यार दिनु नजाऊ न। घर आएर बच्चाहरू चाहिँ यसरी बसिरहेको छ। आमा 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 साथीहरू, ओ my God, oh my God, पानी चाहिँ डेन्जर पऱ्यो साथीहरू। आमा आमा हट, एक दिनको पानीले यस्तो हुन्छ भने दुई तिन दिन पानी पऱ्यो भने के हुने होला। आमा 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 हट हट। साथीहरू एकदम डर लाग्छ, लाग्ने स्थिति भइसक्यो। जताबाट पनि पानी पानी, माथि गए पनि पानी, तल गए पनि पानी। अब भाग्ने ठाउँ छैन साथीहरू। अब के गर्ने जिन्दगीमा, अब दुःख पिर त आइरहन्छ। साथीहरू यस्तो छ सडकमा पनि पानीले त आज त लास्टै आत्ति नै गर्यो। साथीहरू यस्तो बिजोग छ सडकको, हाई रोडको त बिजोग यस्तो छ। आज त डेन्जर पानी पर्यो। आमा पुरै जताततै पानी एकदम खतरा आइरहेछ साथीहरू आज। यस्तो बिजोग भइरहेछ आज। आज त के हो आमा आमा लास्ट बिजोग बनाइदियो नि त पानीले त। खोला हेर्नु साथीहरू, खोलाको हालत। यति सानो घरको खोलामा पनि नपत्याउने खोलाले बगाउँछ जस्तै कत्रो ठुलो पानी आएको। हे सुकु, हे प्रभु पानी रोक्नुहोस्। हामी त यसो गएपछि मेरो घर नजिकै छ, यस्तो छाप्रो छ साथीहरू, छाप्रो पनि बगाएर लान्छ भन्ने डर भइसक्यो। साथीहरू, यस्तो भिडियो झन्झल भयो।